Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बैठक आज बस्दै पार्टीको आगामी कदमबारे टुङ्गो लगाउन सकिने, पार्टीको आधिकारिकता विवादबारे छलफल गर्न जसपा ठाकुर महतो समूहको बैठक पनि आजै। आज 5 प्रदेशमा भीषण वर्षा हुने, सिन्धुली स्थित कमला नदीमा पानीको बहाव बढेपछि सतर्कता अपनाउन आग्रह, बर्दघाट आसपासका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। अत्याधिक गर्मीले क्यानाडामा 60 जनाको मृत्यु, गर्मी अझै केही दिन बढ्न सक्ने भएकाले सतर्क रहन विज्ञहरूको अपील। र जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यही बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा तिन्दोबाटो काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
अब खबर विस्तारमा। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक आज बिहान 11 बजे बस्दैछ। एमाले एकताका लागि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षका दोस्रो तथा युवा पुस्ताका नेताहरूले पार्टी एकताका लागि प्रयास गर्दै आएका छन्। एमाले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले आफूहरूले अझै पनि पार्टी एकताको पक्षमा जोड गरिरहेको बताएका छन्। आज बस्ने दशौं महाधिवेशन आयोजक कमिटिको बैठकको सन्दर्भमा पार्टीको आगामी कदमबारे टुङ्गो लगाउन सकिने भनाइ नेम्वाङको छ। उनले विगतदेखि नै पार्टी एकता नभएसम्म दुवै पक्षमा निरन्तर छलफल र संवाद जारी रहने बताएका छन्। यस्तै निवर्तमान मन्त्री एवं एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टी एकताका लागि हर तहको प्रयास जारी रहने बताएका छन्। पार्टीमा 100% नेता कार्यकर्ता समेट्ने लक्ष्य रहेको तर 100% नसमेटिए पनि अधिकतम नेताहरू समेटिँदै पार्टी अघि बढ्ने तामाङले बताएका छन्। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षको कार्यकारिणी समितिको बैठक आज दिउँसो 1 बजे बस्दैछ। बैठकमा निर्वाचन आयोगसँग जोडिएको पार्टीको विवाद र समूहभित्रको असन्तुष्टिका सम्बन्धमा छलफल हुने बताइएको छ। जसपाको वैधानिकताको विवाद अहिले निर्वाचन आयोगमा छ, जसको दबाव ठाकुर महतो पक्षलाई बढिने देखिन्छ। आफ्नो समूहका नेताहरूबीच असन्तुष्टि बढेपछि ठाकुर पक्षमा समस्या चुलिएको छ। सर्वोच्च अदालतको गत असार 8 गतेको आदेशले सरकार छोड्न बाध्य हुनुभन्दा अघिदेखि नै ठाकुर महतो पक्षभित्र असन्तुष्टि बढेको थियो। अहिले बाहिर नै प्रकट भइरहेको छ। अर्कातिर पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाउने प्रक्रियामा छिरेर 22 असारमा दुवै पक्षलाई बोलाएको छ। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सिया राम कुशवाहालाई पदमुक्त गर्न निर्वाचन आयोगले निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले हिजो शाह र कुशवाहाको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिएको हो। आदेशमा प्रत्यक्ष जननिर्वाचित स्थानीय कार्यपालिकाहरूको प्रमुखहरू भएको र उनीहरूले सम्पादन गर्नुपर्ने स्थानीय सम्बन्धी काम कारवाही एवं अधिकारमा अपूरणीय क्षति पुग्ने भएकाले मुद्दाको टुङ्गो नलाग्दासम्म निर्वाचन आयोगले गरेको निर्णय कार्यान्वयन नगर्न भनिएको छ। नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगमा मेयर शाह र कुशवाहा सहित विभिन्न जिल्लाका 14 जना स्थानीय जनप्रतिनिधिले दल त्याग गरेर एमालेमा प्रवेश गरेको भन्दै पदमुक्त गर्न पत्र पठाएको थियो। सो पत्रका आधारमा आयोगले असार 11 गते उनीहरू पदमुक्त भएको सूचना निकालेको थियो। कोरोना संक्रमण जोखिमका कारण देशका 68 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा कायमै छ। पछिल्लो पटक काठमाडौँ उपत्यकामा केही खुकुलो बनाउँदै एक हप्ता निषेधाज्ञा थप भएको छ। काठमाडौँ उपत्यकामा ज्वर बेज्वरका आधारमा 25 सेट माथिका ठूला गाडी चल्न थालेका छन्। गएको वैशाख 7 गतेदेखि निषेधाज्ञा लागू हुन थालेको हो। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निरन्तर निषेधाज्ञा छ। यस्तै काभ्रे, रामेछाप र स्याङ्जामा पनि निषेधाज्ञा थप भएको छ। निजी तथा सार्वजनिक गाडी झोर बेजोर प्रणालीबाट चल्ने गरी निषेधाज्ञा थप भएको बताइएको छ। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार सङ्खुवासभामा आज राति निषेधाज्ञा सकिँदैछ भने सुर्खेत, चितवन, रुकुम पूर्व र पश्चिम, दैलेख, मुगु, हुम्ला, लमजुङ र भोजपुरमा भोलि सकिँदैछ। लोकसेवा आयोगका रोकिएका परीक्षा आउँदो साउन 15 गतेदेखि सञ्चालन हुने भएका छन्। आयोगमा पदाधिकारी नियुक्ति भए लगत्तै स्थगित परीक्षा सञ्चालन गर्ने निर्णय भएको हो। यसअघि कोरोना महामारी र आयोगमा पदाधिकारी नहुँदा परीक्षा स्थगित भएको थियो। पूर्व सूचना अनुसार स्थगित भएका परीक्षा साउन 15 गतेदेखि असोज 25 गतेसम्म गर्ने निर्णय भएको आयोगले जनाएको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने तयारी आयोगको छ। आयोगले 11वटा विज्ञापनमा विविध कारणले रोकिएका परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिभुवन विश्वविद्यालय खेलकुद निर्देशनालयका निर्देशक तथा सहप्राध्यापक डाक्टर शंकर भण्डारीको कार दुर्घटनामा परी हिजो साँझ निधन भएको छ। डाक्टर भण्डारी नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीका भाइ हुन्। हिजो नवलपरासीको चरङ्गेमा भएको कार दुर्घटनामा उनको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। चरङ्गेमा भएको दुर्घटनामा घाइते भएपछि भण्डारीलाई उपचारका लागि बुटवल लगिएको थियो। लुम्बिनी हृदयरोग तथा मुटु अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। भण्डारीको आज काठमाडौँमा अन्त्येष्टि गरिने परिवारले जानकारी दिएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi Restaurant and Bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi Restaurant and Bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, mobile number 9851 16 21 15।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। सरकारले सञ्चालनमा रहेका सबै वैदेशिक रोजगार व्यवसायिक कम्पनी नवीकरण हुने व्यवस्था गरेको छ। मन्त्री परिषदको बैठकले वैदेशिक रोजगार ऐन 2064 को दफा 82 को प्रयोग बाधा अड्काउ फुकाउ आदेश जारी गरी म्यानपावर कम्पनीको इजाजत इजाजत नवीकरण हुने व्यवस्था गरिदिएको हो, जसले गर्दा 731वटा म्यानपावर कम्पनी खारेजी हुनबाट जोगिएका छन्। विभागका अनुसार हाल 854वटा कम्पनी सञ्चालनमा रहेका छन्। नियमित प्रक्रियाबाट नवीकरण गर्नका लागि वैदेशिक रोजगार विभागले सूचना प्रकाशन गरिसकेको छ। जसअनुसार कम्पनीले प्रत्येक वर्ष असार मसान्तभित्र नवीकरण गराउनु पर्ने व्यवस्था गरेको छ। साथै प्रत्येक महिना 10,000 शुल्क तिरेर असोज मसान्तसम्म इजाजत पत्र नवीकरण गराउन सक्ने व्यवस्था रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भीषण तथा एक दुई स्थानमा अति भीषण वर्षाको सम्भावना रहेको छ। ती प्रदेशका पहाड़ी भूभाग र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। मनसुनी वायुको सक्रिय प्रभाव र तराई भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले आज बिहान देशैभर मौसम बदलिरहेको छ। प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका अधिकांश स्थानमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1, 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा भीषण तथा एक दुई स्थानमा अति भीषण वर्षाको सम्भावना रहेको छ। यसैबीच सिन्धुलीमा रहेको कमला नदीले जल सतह सतर्कता तह पार गरेको छ। सिन्धुलीको रानीवास जलमापन केन्द्रका अनुसार आज बिहान गरेको जलमापनले जल सतह सतर्कता तह पार गरेको हो। बाढी पूर्वानुमान महाशाखाले एसएमएस अलर्ट गरेर नदीको बहाव बढ्ने क्रममा रहेकाले नदी तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा दिउँसोसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उता नवलपरासी र आसपासका ठाउँमा ठूलो पानी परिरहेको छ। बर्दघाट वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको र त्यस क्षेत्रका ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा दिउँसोसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खबरमा अब विदेशको प्रसंग। अत्याधिक गर्मीले क्यानाडामा कम्तीमा 60 जनाको मृत्यु भएको छ। पश्चिमी प्यासिफिकको तटीय क्षेत्रमा चलेको तातो हावाले जनजीवन अस्तव्यस्त बनेको छ। ब्रिटिश कोलम्बिया प्रान्तको एटिएल सहर गर्मीबाट सबैभन्दा बढी प्रभावित भएको छ। अधिकारीहरूका अनुसार पछिल्लो दुई दिनमा 60 भन्दा बढीको आकस्मिक मृत्यु भएको खबर आएको छ। चरम गर्मीका कारण ज्यान गुमाउनेहरूमा ज्येष्ठ नागरिक बढिरहेका छन्। लेटन सहरमा हिजो अहिलेसम्मकै बढी 47.9 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। अघिल्लो हप्तासम्म क्यानाडाको कुनै पनि प्रान्तमा 45 डिग्री भन्दा बढी तापक्रम पुगेको थिएन। विज्ञहरूले गर्मी अझै केही दिन बढ्न सक्ने भएकाले सतर्क रहन अपील गरेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। युरोकप 2020 अन्तर्गत इङ्ल्याण्ड क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्याण्ड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। इङ्ल्याण्डका रहिम स्टर्लिङ र ह्यारी केनले 1-1 गोल गर्दै टीमलाई 2-0 को जित दिलाएका हुन्। इङ्ल्याण्डका स्टर्लिङको गोलसँगै खेलको 75औं मिनेटमा इङ्ल्याण्डले अग्रता बनाएको थियो। 86औं मिनेटमा इङ्ल्याण्डका केनले गोल गरेसँगै खेल 2-0 को नतिजामा सकिएको हो। जितसँगै इङ्ल्याण्ड युरोकप 2020 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने हार बेहोरेको जर्मनी प्रतियोगिताबाट बाहिरिएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बैठक आज बस्दै पार्टीको आगामी कदमबारे टुङ्गो लगाउन सकिने, पार्टीको आधिकारिकता दावीबारे छलफल गर्न जसपा ठाकुर महतो समूहको बैठक पनि आजै। आज 5 प्रदेशमा भीषण वर्षा हुने, सिन्धुली स्थित कमला नदीमा पानीको बहाव बढेपछि सतर्कता अपनाउन आग्रह, बर्दघाट आसपासका केही ठाउँमा पनि ठूलो वर्षाको सम्भावना। अत्याधिक गर्मीले क्यानाडामा 60 जनाको मृत्यु, गर्मी अझै केही दिन बढ्न सक्ने भएकाले सतर्क रहन विज्ञहरूको अपील। र जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्याण्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगा हर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको।